हामीले समृद्धिको बाटोमा त हिँड्नु परेन भनेपछि आजको आवश्यकता त्यो हो भन्ने मलाई लाग्छ। त्यस कारणले चाहे अर्थतन्त्रलाई कसरी संयमित बनाएर अगाडि बढाउने भन्ने विषयमा होस्, चाहे देशलाई कसरी समुन्नतिको बाटोमा तीव्र गतिमा हिँडाउने भन्ने विषयमा होस्, त्यसमा स्पष्ट भिजन नेकपा एमाले अघि सारेको छ। त्यो देशको राजनीतिलाई नै मच्योर बनाउँदै लिएर जाने सन्दर्भमा पनि त्यो सुखद कुरा हो भन्ने मलाई लाग्छ। र त्यस कारणले म आज यो भेटघाट मार्फत नै सम्पूर्ण बौद्धिक वर्गलाई पनि, तमाम युवाहरूलाई पनि म यी सारा कुराहरूलाई विचार गरेर कुन शक्तिलाई समर्थन गर्ने हो, कुन शक्तिका नाराहरूमा साथ दिने हो, त्यो कुरा मूल्याङ्कन गर्नुहुन्छ भन्ने विश्वास छ। मेरो आह्वान छ, नेकपा एमाले यी मुद्दाहरू अगाडि सारेको छ र यसपालि समर्थन गर्नैपर्छ भन्ने मलाई लाग्छ। अब अघि पनि चर्चा गरे थोरै, हाम्रो अहिलेको विकास पद्धति अथवा मोडल भनेको विकेन्द्रीकृत विकास मोडलमा गएको छौँ, सङ्घीयता आएको छ। भनेपछि अब देश विकास भन्दै गर्दाखेरि आखिर देश विकास भनेको के हो त? देश विकास भनेको सानो समुदायको विकास हुँदै, नगरको विकास हुँदै, गाउँपालिकाको विकास हुँदै, जिल्लाको विकास हुँदै, प्रदेशको विकास हुँदै राष्ट्रको विकास हुनेसम्मको परिकल्पनाबाट हामीले विकेन्द्रीकृत प्रणाली अपनाएको हो। भनेपछि अब यसलाई सबैतिरबाट आगोको चाहिँ सानो सानो फिलिङ्गो बाल्दै त्यसपछि त्यसलाई ज्वालामा परिणत गराउनु छ। भनेपछि अब म हिजो बुटवल सानो काम पनि थियो, तर मलाई बुटवल यसपालि जानु पर्यो भनेर चाहिँ म अमेरिकामा 2 हप्ता अगाडि म अमेरिकामा थिएँ। अनि मेरो आफन्तकोमा बस्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई अब नेपाली मान्छे बाहिर बस्दाखेरि त्यही त हो, गफगाफ हुँदाखेरि देशकै कुराहरू हुने, त्यसपछि के छ फर्किने होइन र नेपाल जाने होइन र भन्ने कुराहरू हुने। अनि हुँदाखेरि उहाँहरूले भन्नुभयो ठिक छ यसपालि नेपाल गइएको थियो हामी पनि डिसेम्बरतिर, धेरै नै कुराहरू खुसी लाग्यो, धेरै नै कुरा परिवर्तन भयो जस्तो लाग्यो। अब सम्भवतः 5-10 वर्षभित्र चाहिँ मिलाएर नेपालमै फर्किने वातावरण बनाउनुपर्छ होला भन्नुभयो। अनि मैले भने ए त्यो त राम्रो कुरा भयो, नेपाल फर्किने भन्ने कुरा त सुखद कुरा भयो, उहाँहरू राम्रोसँग प्रोफेसनल रूपमा अगाडि बढ्नु भएको मान्छेहरू। अनि भन्नुभयो मलाई एकदमै चित्त बुझ्यो, म चाहिँ नि बुटवल गएको थिएँ, अनि त्यहाँ चाहिँ मैले सानो टुक्रा किनेर पनि आएँ, सम्भवतः म त्यतै सेटल हुने चाहिँ प्रयास गर्छु भनेर भन्नुभयो। अनि म आफू व्यक्तिगत रूपमा म बुटवलसँग त्यति धेरै परिचित मान्छे त होइन, बाहिरबाट सबै कुराहरू अध्ययन गरेकै मान्छे, तर पनि यहीँ आएर म त्यति घुलमिल हुन नपाएको मान्छे। अनि उहाँले भनेपछि म बाहिर पनि धेरै कुराहरू सुनिराखेका हुन्थेँ। अनि उहाँले भनेपछि ओहो त्यस भएदेखि ठिक छ, आफ्नो सानो काम पनि छ, एकचोटि पुगौँ त के कस्तो रहेछ भन्दाखेरि म बिल्कुल प्रभावित भएँ। हिजो चाहिँ भैरवा एयरपोर्टमा झरेर त्यसपछि यो एक्सप्रेस वे हुँदै बुटवलसम्म आइपुग्दा म धेरै नै प्रभावित भएँ। अझ बुटवल सर घुमियो पनि हिजो दिउँसो यहाँको विकास देख्दाखेरि वास्तवमा नेपालमा केही भएन भन्ने एक किसिमको तर्क गर्दै गर्दाखेरि पनि आखिर बुटवल उपमहानगर जतिको अथवा चाहिँ बुटवल आसपासको क्षेत्र जतिको त भनिराखेको रहेछ हामीसँग, हामी किन यति पेसिमिस्टिक भएको छौँ? अरू बुटवलहरू बनाउँ न। अनि देश विकास भने त त्यही होइन। हिजो एउटा समय काठमाडौँ केन्द्रित विकास थियो होला, आज त काठमाडौँभन्दा त राम्रो व्यवस्थित सहर त अन्त बनिसकेको रहेछ त। भनेपछि अब बुटवल आफैमा पनि अथवा बुटवल भैरवा यो चाहिँ यो लार्सर बन्दै आसपासको क्षेत्र भनौँ, यसले धेरै हिसाबमा भविष्य बोकेको पनि रहेछ, अहिलेसम्म कामहरू धेरै भइसकेको पनि रहेछ। र अब विशेष गरी अब अहिले भर्खरै सम्पन्न हुँदै गरेका प्रोजेक्टहरू भैरवा इन्टरनेसनल एयरपोर्ट, यो एक्सप्रेसवे देखि लिएर अरू चाहिँ प्रदर्शनी केन्द्रहरू पनि बन्ने अथवा बनिसकेको अवस्थामा छन्, अरू औद्योगिक पार्कहरूको कुरा आइरहेको छ। भनेपछि एउटा राम्रो हब जहाँ उत्पादन स्वतस्फूर्त रूपमा अगाडि बढ्ने, सेवा क्षेत्र, शिक्षा, स्वास्थ्य लगायतको सेवा क्षेत्र अगाडि बढ्ने र सँगसँगै रेजिडेन्सियल हिसाबमा पनि बसोबासको लागि पनि उत्तम ठाउँ बन्ने। अनि आखिर हामीले कल्पना गरेको देश विकास भने त्यही होइन, उत्पादन छ, रोजगारी सिर्जना हुन्छ, त्यहाँ भोलि चाहिँ बालबच्चा पढिसकेपछि कहाँ काम गर्ने के गर्ने भन्ने कुराको चिन्ता नहोस्, सेवा क्षेत्र मजबुत होस्, शिक्षा कहाँ लिने, स्वास्थ्यको लागि के समस्या होला भन्ने कुराको चिन्ता लिनु नपरोस् र बसाइ व्यवस्थित होस्। आखिर विकास भने त यही दुई तीनवटा कुराहरूले मापन गर्ने भनेर विकास भने त्यो अवस्थामा पुगेको रहेछ। त्यो सुखद कुरा भयो। यसको लागि स्वाभाविक रूपमा सम्पूर्ण जनसमुदाय त धन्यवादको पात्र हुनुहुन्छ नै, नेतृत्ववर्ग विष्णुप्रसाद पौडेल लगायत अरू चाहिँ जनप्रतिनिधिहरू उहाँहरू पनि स्वाभाविक रूपमा यसको धन्यवादको पात्र हुनुहुन्छ। र हामीले खोजेको पनि यस्तै अलिकति दूरदर्शी नेताहरू र भिजन देखिसकेपछि त्यसलाई कार्यान्वयन गर्न सक्ने, त्यो ल्याकत राख्ने जनप्रतिनिधिहरू, त्यसरी स्थानीय तहमा राख्न सक्ने अथवा चाहिँ हो है ल यो कुरा ठिक हो, यो हामीले आवश्यक परेको कुरा हो, ठिक छ, हाम्रो आस्था एउटा ठाउँमा होला, हाम्रो विश्वास एउटा ठाउँमा होला, तर पनि यो हाम्रो लागि आवश्यक कुरा हो, त्यस कारणले यसलाई अगाडि बढाउँ भन्ने एउटा चाहिँ जनसमुदायको सपोर्ट अनि यी सबै कुरा मेल खाँदाखेरि चाहिँ राष्ट्र बन्न समय लाग्दैन रहेछ। म चाहिँ इन्डोनेसिया पुग्दाखेरि त्यहाँ जोको विडोडो भन्ने राष्ट्रपति छ, अनि उनले ठुला भिजनहरू लिएर आएका छन्, जस्तो चाहिँ जकार्ता सहर चाहिँ त्यहाँको राजधानी, त्यसलाई अर्को राजधानी सहर बनाउने उनका योजनाहरू छन्, ठुला बृहत पूर्वाधारका योजनाहरू छन्, पर्यटन विकास बालीमा विगतको दशकमा एकदमै बढेको छ, त्यसलाई अब कसरी पर्यटनको स्रोत पनि त्यहाँ चीन मुख्य पर्यटनको स्रोत हो, थाइल्यान्ड, इन्डोनेसिया, फिलिपिन्स लगायतका मुलुकहरूमा, तर कसरी स्रोतलाई पनि कसरी अलि विकेन्द्रीकृत गर्ने, चिनमा मात्र निर्भर नहौँ, किनकि भोलि त्यो त सिक्लिकल भइदिन्छ। चिनमा अहिले कोरोनाले चाहिँ जिरो कोभिड पोलिसी ल्याएछ, चिनको बोर्डर ठप्प छ, त्यसको प्रत्यक्ष असर थाइल्यान्ड, इन्डोनेसिया, फिलिपिन्सहरूले भोगिरहेका छन्। भनेपछि त्यसलाई पनि विकेन्द्रीकृत गरौँ, अलिकति युरोपियन टुरिस्टहरू, अरू साउथ एसियन टुरिस्टहरू कसरी ल्याउन सकिन्छ भनेर परिकल्पना गरिरहेका छन्। तर उनले त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के गरिरहेका छन् भन्दाखेरि कसरी बटम अप डेभलपमेन्ट, अहिले कुरा गरियो नि, तलबाट उकासेको विकास कसरी गर्ने, साना साना नगरहरू, साना साना सहरहरूलाई कसरी विकासको मोडलमा रूपान्तरण गर्ने र त्यही सानो मोडललाई एउटा चाहिँ तपाईँको प्रोटोटाइप भनिन्छ नि, जुनसुकै बिजनेसमा पनि तपाईँले केही उत्पादन गर्नुभन्दा अगाडि त्यसको एउटा सानो चाहिँ स्याम्पल बनाएर हेर्नुहुन्छ नि सुरु हो भनेपछि त्यो प्रोटोटाइप सानो सानो नगरमा बनिसकेपछि त्यसलाई देशकै रूपमा स्केल गर्न सकियो। अनि भनेपछि नेपालको हकमा पनि त्यो बुटवल, भैरवा लगायतको यो क्षेत्र चाहिँ वास्तवमा त्यो प्रोटोटाइप बनेर आइराखेको रहेछ। अब यसलाई कसरी रेप्लिकेट गर्दै अरू ठाउँसम्म पनि पुर्याउने र एउटा राष्ट्रिय मोडललाई पनि कसरी यही किसिमले अगाडि बढाउने। यसको अर्थ फेरि यहाँ जे भइरहेको छ त्यो सबै पर्फेक्ट हो भन्नु परेन, सबै पर्फेक्ट हुँदैन, त्यसमा अझ गर्नुपर्ने कामहरू धेरै होला, जसको लागि नेतृत्वले आह्वान गरिराखेको छ। फेरि पनि हामीलाई विश्वास गर्नुहोस्, फेरि पनि हामीलाई तपाईँको मत दिनुहोस् र हामीले जति पनि सम्पन्न गर्न बाँकी कामहरू छन् त्यसलाई सम्पन्न गर्छौँ र बुटवल, भैरवा यो रिजनलाई चाहिँ जे बनाउन हामीले चाहेका छौँ त्यो बनाउँछौँ भनेर जुन चाहिँ आह्वान गरिरहनु भएको छ, सम्भवतः त्यसलाई नै अगाडि बढाउँदै त्यो क्षेत्रलाई एउटा मोडलको रूपमा अघि सारेर भोलि पार्टी नेकपा एमाले पनि र अरू राजनीतिक शक्तिहरूले पनि यसलाई उदाहरणको रूपमा मान्न सक्ने अवस्था आउँछ जस्तो मलाई लाग्छ। त्यसकारण यी तमाम कुराहरूलाई हेर्दाखेरि फेरि पनि म एकचोटि जोड दिन चाहेँ कि अब बिल्कुलै अबको केही दशकहरूमा नै हामीले फड्को मारेनौँ भने त्यो ढोका बन्द हुन्छ। तपाईँ एकदमै गतिमा हिँड्ने भन्नुहुन्छ, रेल चढ्न चाहनुहुन्छ, तर ढोका बन्द भयो रेलको, रेल गतिमा बढ्ला, तपाईँ नै छुट्नुभयो भने त्यसको अर्थ रहेन। भनेपछि त्यो विन्डोलाई मिस गर्नु भएन। त्यो विन्डो मिस नगर्नलाई टप डाउन विकास मोडल र बटम अप विकास मोडलको सामञ्जस्यता आवश्यक छ। त्यो आवश्यकता, त्यो अन्तर्क्रिया बढाउनको लागि राजनीतिक स्थिरता आवश्यक छ र राजनीतिक स्थिरता केवल फुस्रो नारामा होइन, स्पष्ट चित्रमा झल्किनु आवश्यक छ। र त्यो आजको दिनमा नेकपा एमाले बोकेको हुनाले अहिलेको यो चुनावमा कम्तीमा हामीले समुन्नतिका लागि, समृद्धिका लागि पनि साथ दिनु आवश्यक छ भन्ने मेरो।